आज मिति 2082 साल साउन 13 गतेको दिन आयोजना गरिएको उम्मेदवार घोषणा तथा पत्रकार सम्मेलनमा पाल्नुभएका सम्पूर्ण पत्रकारज्यूहरू, साथै निस्वार्थ भावले हामीलाई सहयोग र साथ दिन यहाँ उपस्थित हुनुभएका विभिन्न अग्रज व्यक्तित्वज्यूहरू, त्यसै गरी टासी टिभी मार्फत लाइभद्वारा हामीलाई हेरिरहनुहुने सम्पूर्ण दर्शक महानुभावज्यूहरू, त्यसै गरी अन्य यहाँ उपस्थित टेलिभिजनहरूबाट लाइभ हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावज्यूहरूमा म हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। नेपाल पर्वतारोहण सङ्घको आसन्न निर्वाचन हुन गइरहेको यहाँहरू सबैलाई अवगत नै छ र यो निर्वाचनमा हाम्रो वरिष्ठ व्यवसायी फुर्वा ग्याल्जेन शेर्पाज्यूले उहाँको उम्मेदवारी आज घोषणा गर्न लागिरहनु भएको छ। विगत 4 दशकभन्दा अघि समयदेखि नेपालको पर्यटन, पर्वतारोहण र समाजसेवामा उहाँले आफ्नो जीवन समर्पण गर्नुभयो र उहाँको जन्म सोलुखुम्बु जिल्लाको चौरीखर्कमा भएको हो। Diploma in journalism, English literature र मास्टर्स इन सोसियोलोजी गरी उहाँले ट्रेकिङ अफिसरको रूपमा आफ्नो यात्रा सुरु गर्नुभएको थियो। नेपाल पर्वतारोहण सङ्घको कार्य समिति सदस्यदेखि नेपाल वायु सेवा निगमको सञ्चालक समिति, त्यसै गरी trekking agency associations of Nepal टानको कार्य समिति सदस्य, महासचिव हुँदै उपाध्यक्ष भएर काम गरिसकेको उहाँले एनएमए समेतमा एक वर्ष कार्यकाल अन्तर्राष्ट्रिय विभाग प्रमुखको रूपमा रहेर जिम्मेवारी, कुशलता, निष्ठासाथ उहाँले सम्हाल्नुभई विभिन्न कालखण्डमा पर्यटन क्षेत्रको वृद्धि विकास र नीतिगत तहको सुधार, नेतृत्वदायी भूमिका निर्वाह गर्ने व्यक्तित्वको रूपमा आफूलाई उहाँले स्थापित गरिसक्नु भएको छ। र आज उहाँको यो उम्मेदवारीको पद आकाङ्क्षा मात्र होइन, नेपालको पर्वतारोही पर्यटनलाई दिगो, सुरक्षित, समावेशी र अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धी बनाउने उद्देश्य प्रति गहिरो प्रतिबद्धता पनि हो उहाँको। र मलाई आज यहाँ उपस्थित हुनुहुने सम्पूर्ण हाम्रो शुभचिन्तकज्यूहरू, त्यसै गरी सम्पूर्ण जति पनि चुनावी प्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूले साथ सहयोग गर्नुहुन्छ भन्ने मलाई विश्वास छ र म यो साथ सहयोगको लागि अपिल पनि गर्न चाहन्छु भन्दै उहाँको उम्मेदवारीको लागि उहाँलाई केही शब्दहरू राखिदिनु हुनको निमित्त म अनुरोध गर्न चाहन्छु।
नमस्कार टासी सर्वप्रथम यहाँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। हामीले एकदम छोटो तयारी र छोटो अनुरोधको बावजुद पनि तपाईँहरू सबै आइदिनु भयो र तपाईँहरू सबैजनाले मेरो कुराहरूलाई राख्ने पनि एउटा अवसर दिनुभएको छ। यहाँहरू सबैलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र कार्य म सुरुमा चाहिँ के भन्न चाहन्छु भने म हाम्रो सबै पूर्व पर्वतारोहीहरू, हाम्रा आफ्ना आफन्तहरू परे, हाम्रै गाउँठाउँका अथवा सबै पर्वतारोहीहरू जसले लामो समय यो देशमा हिमाल चाहिँ चढ्ने क्रममा राष्ट्रको नाम उच्च पार्ने क्रममा उहाँहरूले हिमाल चढ्नुभयो। त्यही क्रममा धेरैजना चाहिँ हाम्रा अग्रजहरूको चाहिँ निधन भएको छ। म उहाँहरू सबलाई चाहिँ हार्दिक चाहिँ श्रद्धासुमन अर्पण गर्न चाहन्छु। उहाँहरूकै कारणले गर्दाखेरि नेपालको पर्वतीय पर्यटन अहिलेको यस्तो चाहिँ भयङ्कर संसारभरि नै चिनिने अवस्थामा चाहिँ पुगेको छ। त्यसै गरी आज यहाँ चाहिँ यो कार्यक्रममा मलाई गर्व लागेको छ।
के हो त्यसको मलाई देखाएर पठाउनु हो।
हाम्रो चाहिँ विश्व कीर्तिमानी आरोहीहरू यहाँ आउनु भएको छ। मैले बाहिर देखेको छु निमा दोर्जी शेर्पा, जसले चाहिँ गिनेस बुक अफ the world रेकर्डमा नाम दर्ज गराउनु भएको छ। त्यसै गरी चाहिँ काजी शेर्पा हुनुहुन्छ, टासी दावा शेर्पाजी हुनुहुन्छ, उहाँहरू सबैजना चाहिँ त्यो होल गिनेस बुकमा नाम लेखाउन सक्नु भएको छ। हामीले उहाँहरूले चाहिँ एउटा सुनौलो तारा जस्तै चाहिँ चम्केर देशको चाहिँ नाम सदैव उच्च पार्ने काम गर्नुभएको छ। त्यो हामी सबैको लागि गर्व हो। म सबलाई सल्युट गर्न चाहन्छु। उहाँहरू सबै बाहिर आउनु भएको छ यो कार्यक्रममा। म सबलाई पनि हार्दिक हार्दिक चाहिँ धन्यवाद दिन चाहन्छु। उहाँहरू सबलाई बधाई पनि दिन चाहन्छु र उहाँहरू सबलाई सम्मान पनि गर्न चाहन्छु। इभन यहाँ उपस्थित हुनु नभएका सबै आरोही चाहिँ ज्यूहरू जसले चाहिँ अब एउटा देशको नाम उच्च पार्ने काम गर्नुभयो, उहाँहरू सबलाई म हार्दिक सल्युट गर्न चाहन्छु। त्यसै गरी आज चाहिँ यहाँ उपस्थित हुनुभएको छ टान र एनएमएका पूर्व अध्यक्षज्यूहरू आउनु भएको छ होइन, उहाँहरूको र अनि थुप्रै आरोहीज्यूहरू आउनु भएको छ। शेर्पा पर्यटन व्यवसायका अध्यक्षज्यू लगायत पर्यटन अन्य पदाधिकारीज्यूहरू आउनु भएको छ। यो एकदम हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
त्यसै गरी सबैभन्दा ठुलो कुरा चाहिँ पत्रकार मित्रहरूले तपाईँहरू आइदिनु भयो, मलाई मेरो सानोको याद आयो। मैले पनि तपाईँहरू जस्तै काम गरेको छु पत्रकारितामा होइन। यो 47बाट चाहिँ 50सम्म मैले काम गरेको छु। मैले त्यतिखेर चाहिँ युग सम्पत भन्ने कार्यालय थियो, युवराज घिमिरे भन्ने हुन्छ, मैले त भेटेको धेरै भयो होइन, उहाँले चलाउनुहुन्थ्यो, त्यहाँ काम गरेँ 2 वर्ष। मैले नेसनल तर्फमा काम गरेँ, त्यतिखेर चाहिँ त्यसरी काम गर्ने मौका पाएँ होइन। मलाई त्यसको पनि याद आयो, मैले पनि रिपोर्टिङै गर्थेँ त्यतिखेर होइन। अब कालखण्ड जीवन कालखण्डमा अहिले आएर चाहिँ व्यावसायिकतिर उत्रिएँ, छुट्टै कुरा भयो। तर मेरो पनि जीवन ठुलो धोको चाहिँ म पत्रकारै भएर चाहिँ काम गरौँ, पत्रकारै भएर चाहिँ देशको सेवा गरौँ, राष्ट्रको सेवा गरौँ, समाजको सेवा गरौँ, विकास वृद्धि गरौँ थियो। तर अब अहिले चाहिँ म व्यवसायतिर लागेँ। तर पनि तपाईँहरू देखेपछि म आफै पत्रकार भए जस्तो मलाई महसुस भएको छ, मलाई खुसी लाग्छ। तपाईँहरू सबलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। अब सर्वप्रथम म मेरो चाहिँ म अलिकति भन्न चाहन्छु। अब नेपाल पर्वतारोहण सङ्घको चुनाव आसन्न चुनाव हुन गइरहेछ। पर्वतारोहण सङ्घको चुनावको कुरा गर्दाखेरि मलाई सबैभन्दा पहिले चाहिँ नेपाल पर्वतारोहण सङ्घलाई यहाँसम्म लिएर आउनु, नेपाल पर्वतारोहण सङ्घको पूर्व चाहिँ अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू जसले चाहिँ त्यो ठाउँलाई एउटा चाहिँ सोसियल वर्कको रूपमा समाजसेवाको भावना राखेर त्यो संस्थाको गरिमा उच्च पार्ने काम गर्नुभयो, उहाँहरू सबलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। उहाँहरूलाई म सल्युट पनि गर्न चाहन्छु। यो पर्वतारोहण सङ्घमा जानु भनेको चाहिँ त्यहाँ गएर केही स्वार्थ राखौँ, कमाउँ भन्ने दृष्टिले नभइकन त्यहाँ गएर चाहिँ संस्थाको विकास वृद्धि गरौँ, पर्वतारोहण क्षेत्रको विकास गरौँ, अन्तर्राष्ट्रिय रूपमा चाहिँ देशको पर्वतीय पर्यटनलाई परिचित गरौँ भन्ने भयो। र ती यस्ता चाहिँ महान कार्यमा जो जो साथीहरूले चाहिँ एकदम इमान्दार भएर चाहिँ लाग्नुभयो, उहाँहरू सबलाई म हार्दिक सल्युट गर्न चाहन्छु। अब म मेरो बारेमा भन्न चाहन्छु। मेरो बारेमा केही शब्दहरू चाहिँ बहिनीले राखिसक्नु भएको छ। मेरो सोलुखुम्बु जिल्ला, म हिमालकै काखमा हो, सगरमाथाकै काखमा म जन्मे हो। र मेरो अध्यापन स्कुल हाई स्कुल जुन जुन भन्ने ठाउँमा हो, त्यो चाहिँ सगरमाथा जुन ठाउँ छ त्यही वडा हो, वडा नम्बर 4, म बस्ने गाउँपालिका वडा नम्बर 4, जहाँ मैले हाई स्कुलको चाहिँ अध्ययन गरेँ, म त्यहाँ हाई स्कुल पढेँ। त्यो पछि चाहिँ म क्रमशः पछि मेरो पढाइको क्रममा पनि म इभान पढ्दाखेरि पनि म गाइड बन्थेँ। इभान सानो हिमाल, आइडेन्टिफिक अब अलिकति सानो हिमाल हो, 6000 चान्चुन हिमाल होइन, ती हिमालहरू चढेँ। अब म तपाईँहरूलाई भन्न चाहन्छु, म मेरो बुवा आमाको एक्लो छोरा हो। मेरो ठुलो चाहना म पनि सगरमाथा चढ्ने थियो। म हिमाल चढ्छु, म चाहिँ जस आरोही नै हुन्छु, पर्वतारोही नै हुन्छु भन्ने मेरो चाहना थियो। तर त्यतिखेर चाहिँ हाम्रो गाउँमा आजभन्दा 40 वर्ष पहिले चाहिँ थुप्रै शेर्पाहरू चाहिँ विविध कारण, त्योमध्ये पनि विशेष गरेर चाहिँ इक्विपमेन्टको कमजोरी, हिमालको नलेज नहुनु, ट्रेनिङ नहुनु, यी कारणले गर्दाखेरि चाहिँ धेरै शेर्पाहरूले चाहिँ वर्षेनी 40देखि चाहिँ 50-100 जनासम्म शेर्पा त्यतिखेर चाहिँ निधन हुने गर्थ्यो होइन। अब मेरो बुवा आमाको म एक्लो छोरा भए हुनाले हाम्रो समाजमा छोरालाई त्यतिखेर अलिकति प्रायोरिटी दिने गर्थ्यो होइन। अहिले त्यो छैन रहेछ, बच्चा छैन। अब त्यो बहानाले आमा बुवाले मलाई पटक्कै हिमाल चढ्न दिनु भएन, तर पनि म लुकी छिपी गरेर मैले आइडेन्टिटी पिक चढेँ होइन, मेरा पिक चढेँ। त्यो चाहिँ मेरो चाहना थियो, मलाई रहर पनि थियो, तर पनि मेरो परिवारको बाध्यले मैले हिमाल चढ्न पाइनँ। र त्यो पछि म क्रमशः पछि काठमाडौँ आएर मैले पढ्न थालेँ, पढेँ। पढ्ने क्रममा पनि म सदैव चाहिँ हिमाल आरोहण, पर्वतारोहण, पर्वतीय पर्यटन यही विषयको सेवा भएर मैले चाहिँ काम गरेँ र अध्ययन गर्न मौका पाएँ। र म त्यही हिमालको काखमा जन्मिया हुनाले मैले सानोदेखि अहिलेसम्म चाहिँ मैले जानेको भनेको त्यतिखेरदेखिको अहिलेसम्मको बिचको पर्वतीय पर्यटनको विकास मैले नजिकबाट हेरेको छु, मैले बुझेको पनि छु। मैले ती कुराहरूलाई एकदम नजिकबाट चाहिँ अध्ययन गर्न मौका पाएको छु। त्यति मात्र नभएर चाहिँ पर्वतारोहण सँगसँगै फेरि त्यो वातावरणको विषयमा पनि मैले चाहिँ धेरै अध्ययन गर्न मौका पाएको छु। त्यो अर्थमा चाहिँ अहिले आएर चाहिँ मैले अहिलेसम्म चाहिँ जे जति मैले देखेँ, भोगेँ, एक्सपिरियन्स गरेँ, मेरो लाइफमा जे जति सिकेँ, ती सब कुरालाई चाहिँ म अहिले चाहिँ यो नेपाल पर्वतारोहण सङ्घमा अध्यक्षको रूपमा गएर म चाहिँ त्यहाँ त्यो चाहिँ समर्पित गर्छु, त्यहाँ दिन्छु र नेपाल पर्वतारोहण सङ्घको चाहिँ उत्तरोत्तर विकास गर्दै आरोही, पर्वतारोही, पर्वतीय पर्यटन विकासमा दत्तचित्त भएर म क्रियाशील हुन्छु भनेर चाहिँ मैले अहिले यसपालि चाहिँ अध्यक्ष पदको उम्मेदवारी मैले दिन लागेको छु र आज घोषणा गर्न चाहन्छु। र यसको लागि तपाईँहरू आइदिनु भयो। मिडिया सबैभन्दा इम्पोर्टेन्ट भयो अहिले थाहा छ होइन। मिडिया नै यस्तो चाहिँ सशक्त एउटा चाहिँ विपन हो जसले चाहिँ समग्र चाहिँ व्यवसाय, इन्डस्ट्री, राष्ट्र, समाज सबको चाहिँ विकासमा चाहिँ विशेष महत्त्वपूर्ण भूमिका निभाउँछ, त्यो हामी सबैलाई थाहा भएको कुरा। त्यसमा तपाईँहरू आइदिनु भयो, त्यति कुराले चाहिँ अब म मेरो विषयमा म धेरै भन्न चाहन्न, किनकि मैले छोटकरीमा राखिसकेँ। अब सबैभन्दा नेपाल पर्यटन सङ्घमा मैले गर्नुपर्ने कामहरू बताएको छु होइन। म तपाईँहरूलाई अलिकति मेरो आफ्नै कामहरू पनि कार्ययोजना मैले सुनाउन चाहन्छु। अब अहिले म गएपछि म 3 वर्ष के गर्छु भन्दाखेरि मेरो चाहना छ, मैले अहिलेसम्म मेरो चाहिँ अग्रज जो जो अध्यक्षज्यूहरू हुनुहुन्थ्यो उहाँहरूलाई पनि मैले जहिले पनि सल्लाह दिने गर्थेँ।
यो गर्नु पऱ्यो भनेर कतिपय उहाँले गर्नुभयो। कतिपय विविध कारणले उहाँहरूको पनि विविध थुप्रै कुरा चाहिँ मिलाउनु पर्ने कारणले उहाँले सक्नु भएन। ती उहाँहरूले सक्नु नभएका कामहरू कार्यहरू चाहिँ म आफै गर्न चाहन्छु, म गर्न चाहन्छु र म गर्न सक्छु भन्ने मलाई आशा पनि छ। म त्यो चाहिँ अठोट लिएर चाहिँ अहिले चाहिँ अध्यक्षको रूपमा म चाहिँ यहाँ चाहिँ यो उपस्थित भएको छु र अहिले चाहिँ घोषणा गर्न चाहन्छु। अब सबैभन्दा ठुलो कुरा चाहिँ अब नेपाल पर्यटन सङ्घमा पहिलेका दिनहरूमा त्यहाँ थुप्रै चुलीहरूले चाहिँ सरकारले नेपाल पर्यटन सङ्घलाई चलाउने अनुमति दियो, होइन। नेपाल पर्यटन सङ्घले ती चुलीहरू बेच्थे, त्योबाट प्राप्त भएको रोयल्टी, ती रोयल्टी चाहिँ नेपाल पर्यटन सङ्घले प्रयोग गर्थे, होइन। त्यो प्रयोग केमा गर्थ्यो भने चाहिँ अब ट्रेनिङको लागि, प्रशासनको लागि, पर्वतीय पर्यटन विकासको लागि, त्यसलाई चाहिँ वृद्धि गर्नको निमित्त, अन्तर्राष्ट्रिय जगतमा त्यसको चाहिँ पहिचान बढाउनको निमित्त प्रयोग गर्थ्यो। तर विगत केही वर्षदेखि चाहिँ यो वित्तीय आयोग एउटा चाहिँ आयोग हुन्छ, होइन, ती आयोगको निर्णय अनुसार चाहिँ अब नेपाल पर्यटन सङ्घको चाहिँ जुन रकम छ, राष्ट्रको चाहिँ यो प्राकृतिक स्रोत मार्फत प्राकृतिक स्रोत चाहिँ प्रयोग गरे बापत प्राप्त हुने सबै सलानी रोयल्टी चाहिँ पहिले राज्यको खातामा जानुपर्ने र राज्यको खातामा गइसकेपछि त्यहाँबाट चाहिँ फेरि राज्यको स्वीकृति लिएर, सम्बन्धित मन्त्रालयको स्वीकृति लिएर चाहिँ त्यसलाई चाहिँ परिचालन गर्नुपर्ने एउटा चाहिँ व्यवस्था गरिएको छ। त्यो व्यवस्थामा चाहिँ त्यो व्यवस्था अनुसार 2-3 वर्ष चाहिँ अब त्यहाँ विविध कारणले गर्दाखेरि चाहिँ त्यो जुन एउटा सरकारको नीति थियो, नियम थियो, त्यो चाहिँ अब मान्नुपर्ने थियो, तर जहाँ साथीहरू कहीँ छुट्नु भयो जस्तो लाग्यो मलाई। त्यो पछि चाहिँ करिबन 29 करोड रुपियाँ चाहिँ बेरुजु हुनुभयो। बेरुजु भइसकेपछि लास्ट 2079, 80, 81, 22सम्म अहिले चाहिँ नेपाल पर्यटन सङ्घले जे जति रकम चाहिँ रोयल्टीको रकम बापत चाहिँ जम्मा गर्यो, त्यो रकम नेपाल सरकारको खातामा गयो, पर्यटन मन्त्रालयको खातामा गयो। र त्यो पछि चाहिँ अब अहिले यता चाहिँ त्यो बेरुजु कारणले गर्दा ती रकम चाहिँ प्रयोग गर्न सक्ने स्थितिमा रहेन। त्यो बावजुद अहिले चाहिँ अहिलेका साथीहरूले प्रयास गरिरहनु भएको छ। अब 29 करोडबाट अहिले 9 करोडमा जाने रहेछ, अझै 9 करोड फेरि चाहिँ प्रचुर गर्नु बाँकी रहेछ। त्यो पछि मात्र बल्ल चाहिँ अनि अब नेपाल यो चुलीहरूबाट प्राप्त रकम चाहिँ नेपाल पर्यटन सङ्घले चाहिँ प्रयोग गर्ने चाहिँ अनुमति प्राप्त हुँदो रहेछ। त्यो बावजुद अझै पनि चुनौती छ, होइन। हामी 9 करोड अझै प्रचुर गर्नुपर्ने बाँकी छ, त्यो गर्छौँ पनि हामी केही समयमा म चाहिँ अब ती काममा लागिरहेको छु। त्यो लागिसकेपछि चाहिँ अब चाहिँ नेपाल पर्यटन सङ्घलाई अझै चाहिँ गतिशील बनाउनको लागि चाहिँ अगाडि बढ्छु। र त्यो कारणले गर्दाखेरि चाहिँ आरोहीको नाममा एउटा कल्याणकारी कोष थियो। आरोहीहरूको चाहिँ अब गर्दा पर्दा अब औषधि उपचार उहाँहरूको बच्चाको लागि एउटा चाहिँ कल्याणकारी कोष थियो। त्यो कोषलाई प्रभावकारी गर्न सकेन। अब म आजैको चाहिँ यो मेरो घोषणा सभामा घोषणा गर्न चाहन्छु, त्यो कल्याणकारी कोषलाई म साथ सुरुमै म त्यसलाई प्रभावकारी बनाउँछु। म आफै पनि म अहिले चाहिँ मेरो घोषणा म 20 करोड 20 लाख रुपियाँ चाहिँ म त्यो फन्डमा राखेर त्यसलाई प्रयोग गर्छु। 20 लाख राखेर यो कल्याणकारी कोष चाहिँ आरोही कल्याणकारी कोष चाहिँ म सुचारू गर्छु। र निकट भविष्यमा नै म यो 9 करोड पनि यो के अरे बेरुजु पनि प्रचुर गरेर चाहिँ त्यसलाई म 50 लाखको चाहिँ कल्याणकारी कोष बनाउँछु, ताकि हाम्रो आरोही सबै आरोहीहरूको चाहिँ परिवार बच्चा जो कोही त्यसमा चाहिँ प्रभावित हुन्छ नि, तिनीहरू सबैले चाहिँ त्यहाँबाट लाभान्वित हुन सकुन् भन्ने मेरो आशा छ। अब त्यही गरेर त्यसै गरी चाहिँ दोस्रोमा चाहिँ अब हामीले यो संस्था नै आरोहीहरूको लागि खोलेको संस्था हो, होइन। आरोही आरोहण गतिविधिकै लागि खोलेको संस्था। म एनएमएको बारेमा अलिकति भन्न चाहन्छु। एनएमए के हो भनेर चाहिँ हामीले बुझ्नु जरुरी छ मलाई लाग्छ। एनएमए भनेको चाहिँ मेरो बुझाइमा, म अध्यक्षको उम्मेदवारको नाताले मेरो बुझाइमा नेपाल पर्वतारोहण सङ्घ भनेको चाहिँ हिमाल, सबै हिमाली क्षेत्र र हिमालयन रिजन, हिमाली सबै भूभाग, यो त हाम्रो इस्ट वेस्ट लामो भूभाग छ, त्यो र हिमालसँग चाहिँ आबद्ध हुने गतिविधिमा संलग्न हुने सबै पेसाकर्मी, व्यवसायी, आरोही सबैको सरकारसँग चाहिँ बिचमा नेपाल पर्वत सङ्घ रहेर चाहिँ समन्वयात्मक भूमिका निर्वाह गरी समन्वयात्मक भूमिका निर्वाह गरेर चाहिँ पर्वतारोहण चाहिँ क्षेत्रको चाहिँ विकास गर्नु हो जस्तो मलाई लाग्छ। त्यो अर्थमा म चाहिँ यो बिचमा बसेर के मलाई पछाडि पुरै अब हल्ला भइरहेछ।
यो हल्ला
सर्वप्रथम त तपाईँले एकदम राम्रो प्रश्न सोध्नुभयो, त्यो मेरो लागि इम्पोर्टेन्ट कुरा पनि हो। मैले अघि सुरुमै भनिसकेँ, नेपाल पर्यटन सङ्घमा मैले 3 वर्ष कार्यकाल चाहिँ सदस्यको रूपमा काम गरेँ। अनि मैले चाहिँ विदेश विभागको चाहिँ पदाधिकारी पनि मेरो कुरा चाहिँ त्यसमा चाहिँ तपाईँ मेरो जिन्दगी नै पर्वतारोहण र पर्वतीय क्षेत्रमा मैले बिताएँ।
मैले पदाधिकारीमा भाइटल पोस्टमा तपाईँ हुनुहुन्छ।
मैले बुझेकै थिएँ हो क्या। मैले चाहिँ सम्भवतः अब म त्यस्तो घमण्ड गर्दैन, तर मैले धेरै कुरा बुझेको छु, धेरै कुरा यो माउन्टेन कोर्स गरेको छु, अध्ययन पनि धेरै गरेको छु। म पहिले टानमा मुक्ति थियो, म टानमा मैले कहिले पनि कार्यसमिति सदस्य हुन सकिनँ। म एकैचोटि महासचिव भएँ। मलाई त्यतिखेर पनि केही क्वेसन गरेको थियो कि तपाईँ चाहिँ कार्यसमितिको सदस्य चुनिनु नभइसकेर तपाईँ किन महासचिव लागिरहनु भयो? मैले यो त अब समझदारी कुरा हो। तपाईँमा कति अध्ययन छ, तपाईँमा कति चाहिँ ज्ञान छ त्यो विषयमा, तपाईँ कतिको खट्न सक्नुहुन्छ, तपाईँले कतिको चाहिँ अब समन्वयात्मक भूमिका निर्वाह गर्न सक्नुहुन्छ राज्य र सङ्घको बिचमा, यो तपाईँमा भर पर्ने कुरा हो। त्यो पछि मलाई साथीहरूले चाहिँ अलिकति कम्प्लेन गरिरहेको थियो, तर पनि म महासचिवमा एकैचोटि मैले सदस्य भइसकेँ, डाइरेक्ट मैले महासचिव र महासचिव भएपछि मैले टानको सम्भवतः मैले धेरै नै काम गरेँ। टानको इतिहासमा टानले सबैभन्दा धेरै फन्ड सम्भवतः मेरै कार्यकालमा पाएको छ। हामीले त्यो टानको भवन बनायौँ 2 वर्षभित्र। हामीले चाहिँ त्यतिखेर चाहिँ लेजन अफिसर लानु पर्थ्यो, मानसरोवर जानु लेजन अफिसर लानु पर्थ्यो, मुस्ताङ जान लानु पर्थ्यो, डोल्पा जान लानु पर्थ्यो, कञ्चन जान लानु पर्थ्यो। हामीले चाहिँ त्यो गृह मन्त्रालयको चाहिँ लेजन अफिसर जान्थ्यौँ। गृह मन्त्रालय उहाँहरूको लेजन अफिसरले बाहिर निस्किन चाहन्थ्यो, तर मैले यति प्रयास गरेँ कि प्रयास गरेर हामीले लेजन अफिसर नै हटायौँ। त्यति मात्र होइन, त्यतिखेर चाहिँ वलाङचुकबाट जान पाइँदैन थियो, रेस्ट्रिक्टेड एरिया थियो। सोलुखुम्बुको थामेबाट माथि नाङबोला जान पाइँदैन थियो, यता लिम्बी चाहिँ डोल्पा माथि जान पाइँदैन थियो। तर हामीले त्यो पनि खोल्यौँ। त्यो पनि हामीले IT भन्थ्यो, हामीले IT होइन, हामीले सबै नेपाल सिङ्गो खोल्यौँ क्या। हामीले यो बाहेक थुप्रै कामहरू गरेर चाहिँ टिम छ भने हामीले सुरु गऱ्यौँ। थोरै समयमा नि त्यो त तपाईँको चाहना हुनु पऱ्यो, तपाईँ इमान्दारी हुनु पऱ्यो, तपाईँ इमान्दारीपूर्वक तपाईँले अध्ययन त गर्नु परिहाल्छ नि, तपाईँको नलेज हुनु पऱ्यो। मेरो त अब कुनै काममा मेरो एक्सपर्टिज छैन नि, मैले जति बुझेको छु माउन्ट टुरिज्म बुझेको छु, रेस्टुरेन्टमा अपरेट गर्छु, भएकै सानोतिनो चढाएको छु, मैले हिमाली भेगमा हुर्किया हो। म हिमाल भेगको चाहिँ म सबै घुमिरहेको आउँछु। नेपालको चाहिँ अध्ययन अध्यापन गराउने सबै युनिभर्सिटी डक्टरहरूसँग म कुरा गरेर छलफल गरेर आउँछु, उहाँहरूले लेखेको किताबहरू म पढ्छु। अब मैले त्योभन्दा के चाहेँ, म त्यो भावनाले म चाहिँ अहिले यो एनएमएको लिडरसिप म चाहिँ सहज ढङ्गबाट म निर्वाह गर्न सक्छु भन्ने मसँग आफ्नो कुरा मलाई विश्वास छ। त्यही भएर मैले चाहिँ यसो खोजेको। र तपाईँको सेकेन्ड कुरा छ, अब निश्चय नै मभन्दा सिनियर राम्रो जाने साथीहरू आएपछि त मैले रेस्पेक्टै गर्नुपर्छ नि। त्यो रेस्पेक्ट गर्ने कुरामा त मलाई यो ठाउँमा जानैपर्छ भन्ने कुरा हुँदैन, किताबले जरुरी छैन, म बाहिर बसेर म सहयोग गर्न सक्छु। मैले अहिलेसम्म मलाई पहिले पनि यो अफर धेरै आएको थियो साथीहरूले, तर म कहिले पनि लागेन। साथीहरूलाई मैले जानुहोस् तपाईँ जानुहोस् दिनुहोस् भनेर मैले भनेँ, उहाँहरूलाई पनि मैले पठाएर मात्र मैले फेरि मलाई सल्लाह सुझाव दिने गरेको छु। त्यो अर्थमा यसपालि चाहिँ मभन्दा कोही जाने बुझे इन्डस्ट्रीले विश्वास गरेको, तपाईँहरूले विश्वास गर्नुभएको साथीभाइले नियुक्त गरे भने त म त एनी टाइम छोड्नु तयार, मलाई केही प्रब्लम छैन त्यसमा, मलाई आपत्ति केही पनि छैन। म जतिखेर पनि सिनियरिटीको चाहिँ म कदर गर्छु, एक्सपिरियन्सको कदर गर्छु, एक्सपर्टिजको कदर गर्छु। त्यो भावनाले मभन्दा एक्सपर्ट सिनियर राम्रो व्यक्तित्व, समाजले चाहिँ मानेको, इन्डस्ट्रीले मानेको व्यक्तित्व भने म सदैव चाहिँ उहाँलाई सहयोग चाहन्छु।